बालेन प्रधानमन्त्री हुनु भएन भने मैले आत्मदाह गर्छु भनेर चुनावमा जो एक खालको प्रतिबद्धता, विश्वास, दृढता व्यक्त गर्नुभएको थियो, त्यो कमिटमेन्ट गर्नुभएको थियो, त्यो अनुसार सरकार बन्यो बालेनजीको नेतृत्वमा। तर उहाँ बालेनजीको सरकार बनेको 2 महिना पनि नपुग्दै फेरि तपाईँले आगो उकाल्न लाग्नुभयो। यो किन, कहाँनिर चित्त बुझेन तपाईँलाई, किन चित्त दुख्यो?
होइन, एउटा कुरा यो तपाईँको बुझाइ छ, म अहिले पनि परिवर्तनको पक्षधरता हो। सरकार जुन 30 वर्ष जुन तरिकाले चलिरहेको थियो, जुन तरिकाले कार्टेलिङ थियो, राजनीतिक सिन्डिकेट थियो, राजनीतिक सिन्डिकेटलाई मैले भत्काउनको लागि नै बालेनजीलाई समर्थन गरेकै हो। र बालेनजी उपयुक्त बात थियो, किनकि अहिलेसम्म उहाँमा एउटा खासियत के हो भने जो अरू प्रधानमन्त्रीसम्म अहिले थिएन कि उहाँलाई कसैले भ्रष्टाचारको आरोप लगाउन सक्दैन। उहाँलाई उहाँको केही कमी कमजोरी होला आफ्नै ठाउँमा छ, तर भ्रष्टाचारको मामला, किनकि देशमा भ्रष्टाचारको कारणले हरेक सेक्टर थिलोथिलो भइसकेका थियो, नातावाद कृपावादले थिलोथिलो भएको थियो, कोही कसैलाई नटेर्ने, देशकै सम्पूर्ण संस्थाहरू डिफङ्क्ट भइसकेका थियो, चाहे न्यायपालिका होस्, चाहे कार्यपालिका होस्, चाहे विभिन्न संवैधानिक निकाय होस्, चाहे जुन तलदेखि वडादेखि सिंहदरबारसम्म भ्रष्टाचारको बिगबिगी थियो। त्यो मामलेमा उहाँले को जुन मैले उहाँसँग कुराकानी गर्दाखेरि उहाँमा जुन निश्चल भाव पाएँ र देश र जनता बनाउने को पक्षमा जुन उहाँ सुधार गर्ने हुटुटी पाएँ, त्यस कारणले मैले बोलेकै हो। किनकि अब पनि हामी परिवर्तन भएन भने, अब पनि मैले सुधार देशलाई गर्न सकेन भने हामी 21वीं शताब्दीमा पनि दुनियाँको पछौटो पनि देशको रूपमा पहिचान बनाइराख्ने, हामी मात्र गरिबलाई बेचिराख्ने, जुन श्रमिकको रूपमा अनस्किल्ड लेबरहरू गइरहेका हुन्छ साउदी अरब या गल्फको कुनै कन्ट्री, युएईदेखि लिएर कुवैत, ओमान, मलेसिया, कतार, जुनसुकै देश आउनुभयो।
हो, त्यस कारणले गर्दा बालेनजी आउनुभयो नयाँ नेतृत्वमा,
र जनताको पनि चाहना त्यो थियो, जनताको नयाँ सरकार
नयाँ सरकार बनिरहेको छ। अब तपाईँलाई अहिले चित्त किन दुख्यो? संसदमा हिजो अर्थमन्त्रीजी आउनु भएन भनेर आक्रोशित हुनुभयो
होइन, एउटा कुरा के होइन, म एउटा के भने म राजनीति शास्त्र होइन आक्रोशित भएको होइन, मैले मात्र अलिकति बाटो देखाउन खोजेको हो। किनभने म राजनीति शास्त्रको विद्यार्थी हो र यताको बहुदल अनि 46 साल यता को सम्पूर्ण राजनीतिक घटनाक्रमको बडा माइन्युटली अध्ययन गर्छु र उसको परिणाम के कारणले त्यस्तो भयो त्यसको म विश्लेषण पनि गर्छु र त्यसको आधारमा मैले यो हुन्छ त्यो भन्छु पनि, भविष्यवाणी त होइन, म कुनै भविष्यवेत्ता होइन, तर के हुन्छ भने मैले विभिन्न निष्पक्ष भावले मलाई जम्मा निष्ठा दुईटाप्रति छ, देश र जनताप्रति।
र केही भविष्यवाणी पनि गर्न सक्नुहुन्छ, कोही कोही मिल्छ।
नेपाली जुनसुकै भूभागका नेपाली हुन् उसको प्रति मेरो निष्ठा छ र मेरो आफ्नो देशको जुन भौगोलिक अवस्था छ, जुन भूगोल छ, नेपाल राज्य जुन छ त्यसको प्रति निष्ठा छ, किनकि म नेपाली हो र नेपाली जनताको जनप्रतिनिधि हो। तर तपाईँले म के भन्छु भने संसदलाई यदि कमजोर पारियो भने, संसदीय पद्धतिलाई कमजोर पारियो भने या उसलाई साइडलाइन गरियो भने अथवा इग्नोर गरियो भने लोकतन्त्रको भविष्य रहँदैन। किनकि शक्ति पृथकीकरणको सिद्धान्तको आधारमा के छ भने हाम्रो जुन वेस्टमिन्स्टर मोडलमा तिनटाको परिकल्पना गरिएको छ, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। तर यो तिनटैमा सबभन्दा बलियो को हुन्छ? व्यवस्थापिका हुन्छ। किनकि कार्यपालिकाले संसद बनाउने होइन, तर संसदले सरकार बनाउँछ, सरकारले न्यायपालिका बनाउँछ, संसद सरकार दुईटै मिलेर। तब न संसदीय सुनवाई समिति छ, सभामुखको पनि प्रतिनिधित्व हुन्छ, विपक्षी दलको नेताको प्रतिनिधित्व हुन्छ, उपसभामुखको प्रतिनिधित्व हुन्छ, या राष्ट्रिय सभाको अनि त्यो संवैधानिक परिषदको परिकल्पना त्यसको लागि गरेको छ कि सबै थरीको मान्छे मिलेर राम्रो मान्छेको छनौट हुन्छ। त्यो एउटा पद्धति निर्माण गरिएको छ, त्यो राम्रो पद्धति हो, त्यसलाई क्वेसन उठाउन सकेन। किनकि कम्तीमा त्यसले नातावाद, कृपावाद या जुन गलत तरिका से नीति प्रक्रियालाई चेक गर्छ, चेक एन्ड ब्यालेन्स हो। संसदीय पद्धति नै चेक एन्ड ब्यालेन्स हो, यसलाई कसैलाई ठुलो तानाशाह भन्ने छुट दिँदैन। 56 सालमा संसद काङ्ग्रेस पूर्ण बहुमत हुँदा पनि हलेरी काण्डपछि गिरिजाप्रसाद कोइरालाको राजीनामापछि जब शेरबहादुर प्रधानमन्त्री बन्नुभयो, उहाँ संसदलाई माइनस गर्नलाई संसदीय विघटन गरिदिनु। त्यसको परिणाम के आयो? पहिले राजाको प्रत्यक्ष अप्रत्यक्ष शासन आयो, त्यसपछि प्रत्यक्ष शासन आयो।
ज्ञानेन्द्रको।
यदि संसद भएको भए त्यो राजाको अप्रत्यक्ष प्रत्यक्ष शासन हुन सक्थेन। संसद आफैमा एउटा ठुलो स्टेबल हो, किन जनताको प्रतिनिधि छ नि त्यहाँ। प्रधानमन्त्रीजी आउनु भएन आउनु, उहाँको व्यवस्था भयो। अब मन्त्रीहरू पनि के ठाने, प्रधानमन्त्री गएन भने हामी पनि किन जानु पर्यो संसदमा?
संसदले सरकार बनाउने, सरकारले संसद बनाउने होइन, जनताले संसद बनाउने। सोभरेन्टी कहाँ छ? जनतामा छ। म पोलिटिकल साइन्सको प्योर थियोरिटिकल कुरा र प्र्याक्टिकल कुरा दुइटै मिसाएर गर्दाखेरि तपाईँलाई बुझ्न सजिलो हुन्छ। संसद सर्वोपरि हो, सभरेन हो। किन तर आजको दिनमा संसद केही होइन। अब संसदलाई पासपोर्ट पनि नदिने, डिप्लोमेटिक पासपोर्ट, डिप्लोमेटिक पासपोर्ट त्यही त्यहाँ पदाधिकारी मन्त्री हुने बित्तिकै त्यो पाउनु, त्यो कुन हिसाबले पाउने?
सांसद
त्यो राजा हो या सभामुखले पाउने, उपसभामुखले पाउने, सांसदले किन नपाउने? यो जुन असमान व्यवहार जुन छ त्यो लोकतन्त्रलाई कमजोर पार्छ। मुठीभर मात्र उसमा राजकीय सत्ता निहित छ, जस्तै भन्थ्यो नि सार्वभौम सत्ता, राजकीय सत्ता राजाले भन्थ्यो नि पहिला कि
मुट्ठीभरको शक्ति।
त्यो राजकीय सत्ता सार्वभौम सत्ता जनतामा निहित छ। हामी जनताको प्रतिनिधि मात्र हो। जनताले चाह्यो भने आफ्नो प्रतिनिधि चेन्ज गर्छ। जस्तै अहिलेको दिनमा प्रतिनिधि चेन्ज गर्यो नि, शेरबहादुरलाई चेन्ज गरिदियो, ओलीजीलाई चेन्ज गरिदियो, धेरै मधेसका सम्पूर्ण पार्टी अध्यक्षहरूलाई चेन्ज गरिदियो, चाहे उपेन्द्र यादवजी हुन्, चाहे सीके राउतजी हुन्, चाहे राजेन्द्र महतोजी हुन्, सबको म आदरपूर्वक भन्दैछु। किनकि जनतामा हाम्रो संविधानले ग्यारेन्टी के गरेछ? सोभरेन्टी। जबसम्म अन्टिल अनलेस संविधान रहन्छ त हामी त संविधानको पालन गर्नु पर्यो। संसद संविधानको कानुन गर्ने बनाउने, कानुन बनाउने ठाउँ पनि हो, संविधानको पालन गर्ने ठाउँ पनि हो। किनकि हामी संविधानको मातहत हो, हामी संविधानमा माथि होइन।
हो।
पहिला हुन्थ्यो कि राजदरबारलाई संविधानभन्दा माथि राखिन्थ्यो, अहिले संविधानभन्दा माथि कोही छैन, न प्रधानमन्त्री हुनुहुन्छ न मन्त्रीहरू हुनुहुन्छ। अब बताउनु बजेटको विनियोजन हुँदाखेरि अब त्यहाँ मानौँ न अलमोस्ट 90% सांसद नयाँ छन्, उहाँलाई संसदीय परम्परा थाहा छैन, सांसद भनेको अधिकार के छ त्यो पनि थाहा छैन। जिल्ला जिल्लामा सिडिओलाई धम्काउने, एसपीलाई धम्काउने, जहाँ जे मन लाग्यो त्यही गर्ने, यो त होइन नि। संसदको त आफ्नो सीमा छ र आफ्नो अधिकार पनि छ। जन आवाजलाई गुन्जित गर्नको लागि संसद भनेको छ, त्यहाँ लाखौँ रुपियाँ खर्च हुन्छ घन्टाको, संसदको कारबाहीको खर्च हुन्छ। त्यो मात्र उपदेश सुन्नको लागि होइन, या सरकारको लागि ताली बजाउनको लागि पनि होइन। ठिक छ, सत्तापक्ष सांसद हाम्रो काम हो सरकारलाई डिफेन्ड गर्ने पनि, सरकारलाई सल्लाह पनि दिने कि होइन।
अहिले संसदमा भइरहेछ के? तपाईँ अर्थमन्त्री नआएकोमा साह्रै चित्त दुखाउनु भयो।
संसदमा होइन होइन
5 कार्यकाल, आफ्नो 5 कार्यकालमा पनि मैले अर्थमन्त्री यसरी नबसेको मैले अहिलेसम्म देखाएको थिइनँ भन्नुभयो।
होइन, जस्तै के भने म सभामुखलाई नै प्रश्न गरेँ कि तपाईँ पछिल्लो सांसदमा हुनुहुन्थ्यो, के अर्थमन्त्री बिना उहाँ नै सांसद चल्न दिन्थ्यो?
हो भन्नुभयो, प्रश्न नै गर्नुभयो उहाँलाई।
दिन्थेन, तर उहाँ त खुरुखुरु चलाउनु भयो। यो के हुन्छ भने आफ्नो हातमा आएपछि जे पनि गर्न पाइने यो हाम्रो संविधानले छुट दिँदैन। सबैको आफ्नो लक्ष्मण रेखा छ। म शास्त्र पनि पढ्छु, यदि रामायणको एक लाइनको सन्देश के हो भने यदि सीताले लक्ष्मण रेखा नक्रस गरेको भए उसको अपहरण हुन्थेन, किनकि लक्ष्मणले एउटा रेखा कोरेको थियो कि त्यो भित्र गयो भने जो पनि जल्थ्यो, तर उसले क्रस गरिन्
हो,
सुनको मृग देखेर, त्यस कारणले क्रस गरेपछि उसको अपहरण भयो। त्यस्तै यदि हामी आफ्नो सीमामा बसेन भने, चाहे सरकार होस्, चाहे सभामुख होस्, चाहे संसद होस्, चाहे न्यायपालिका होस्, सीमा क्रस हुने बित्तिकै त्यसको घाइते लोकतन्त्र हुन्छ। त्यसको कस्ट जनता र देशले चुकाउनुपर्छ। व्यक्ति गौण हुन्छ, व्यक्तिले केही गर्ने होइन,
अहिले के भइरहेछ? सीमा क्रस हुन खोजिरहेछ या भइसक्यो या हुने सम्भावना बढी छ?
होइन, अलिअलि क्रस भइराख्ने।
भइसकेको छ।
त्यो क्रस हुँदाखेरि के हुन्छ भने मान्छे अभ्यस्त हुन्छ कि यस्तै चल्दो रहेछ, यस्तै छ चलन।
ए
हाम्रो नेपालमा एउटा उखान छ नि, यस्तो छ नेपालको चलन। चलन होइन, ब्ल्याक एन्ड व्हाइटमा संविधान छ। ब्रिटिस जस्तै यहाँ अलिखित संविधान पनि छैन, हाम्रो त लिखित संविधान छ नि। लिखितमा त ब्ल्याक एन्ड व्हाइटमा धारा उपधारा नियमावली सबै लेखेको छ नि।
कहाँ कहाँ क्रस हुन खोजिरहेछ भन्नुहोस् त, म तपाईँ आज सुन्न मन छ बढी।
एउटा होइन, एउटा कुरा के भने यो संसदको कुनै औचित्य छैन, सरकारलाई लागिरहेछ। सरकार यसको औचित्य मात्र सरकार बनाउने र कानुन पास गर्नलाई हो, जबकि त्यो पुरा गलत हो। पार्टीले मात्र सही हो, यो सरकार बनाउने पनि हो, सरकारलाई कानुन सरकारले विधेयक ल्याउँदाखेरि बहुमतको आधारमा पास गर्ने पनि हो, सरकारलाई सहयोग पनि गर्ने हो, तर सरकारलाई एकाउन्टेबल पनि बनाउने हो। अथोरिटी विदाउट एकाउन्टेबिलिटी साह्रै डेन्जर चिज हुन्छ दुनियाँमा। एउटा प्रभाव छ, सरकारले अथोरिटी युज गर्ने तर एकाउन्टेबल नहुने।
सरकारलाई किन यस्तो लागिरहेछ? संसद केही होइन जस्तो लागिरहेछ
अब खोइ या त नयाँ नयाँ सांसदलाई उनीहरूलाई लाग्यो होला कि मेरै कारणले सबै जितेर आयो, त्यो पनि हुनसक्छ
प्रधानमन्त्रीजीलाई, बालेनजीलाई।
हो, या।